नेसनल आर्टिस्ट लोकप्रिय पत्रकारिता अवार्ड यति बेला चर्चित पत्रकार तथा समाजसेवी भोजराज थापालाई मिलेको छ।
अब यो अवार्ड भनेको सम्मान हो र कोही व्यक्तिले हामीले गरेको कामप्रति कोही संस्थाले सम्मान गर्छ भने त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। र
यसै गरी पत्रकारिता
सम्मान पत्र यस प्रकार छ। श्री मोहन बस्नेतज्यू, पत्रकार तथा समाजसेवी, गुल्मी, नेपाल।
खास गरी हामी सर कर्म गर्ने तर फलको आश नराख्ने मान्छे हौँ, राख्दैनौँ, राख्ने पनि छैनौँ। त्यति धेरै ठुलो केही पनि गरेका छैनौँ सर। हामी त खास गाउँमा जान्छौँ, लुकेका प्रतिभा बाहिर ल्याउँछौँ है। त्यसै गरी कोही दाइ दिदीहरूले चाहिँ अब म नेपालमा बसेर अथवा म जागिर छोडेर म कृषि गर्छु भन्नुहुन्छ, उहाँहरूको त्यो हामी जुन बाहिर ल्याउँछौँ है। त्यसै गरी अब दुःख पाएकाहरूलाई सहयोग गर्छौँ, यही नै हो। हामी त पुलको काम मात्रै गरेका हुन्छौँ, तर यो काम देखेर नेसनल अवार्ड आज चाहिँ मलाई सर्वोत्कृष्ट पत्रकारिता 2079 दिनुभएको छ। Thank you so much भन्न चाहन्छु।
आजसम्म पुलको काम गरेर अगाडि बढेका थियौँ होइन। यो जुन कामको सम्मान स्वरूप यो एउटा अवार्ड पाइएको छ, एकदम अब झन् आफ्नो कामप्रति झन् उत्तरदायित्व बनाएको छ।
तपाईँहरू 2-3 वर्षदेखि सँगसँगै हुनुहुन्छ, विभिन्न कार्यक्रममा सँगै भेटिनुहुन्छ पनि होइन, तपाईँहरूको कहिले झगडा पर्छ कि पर्दैन?
झगडा भइहाल्छ नि होइन, सँगै सुतेपछि खुट्टा लाग्छ नि, झगडा हुन्छ।
यस्तो सरले नुन बढी खानुहुन्छ, झ्यापरी रिसाउनुहुन्छ, किनकि झगडा परिरहेको छ। उहाँ कराउँदाखेरि म बोल्दिनँ, म चुप्प बस्छु। अब फेरि उहाँ हुन्छ रिस मर्छ, फेरि फकाउन आउनुहुन्छ। त्यस्तो रिसाउ हाना हाना होइन।
यस्तो यस्तो त्यो फकाउने कसरी
फेरि
तपाईँलाई चाहिँ मोहन सरको सबभन्दा राम्रो लाग्ने बानी के हो चाहिँ?
राम्रो लाग्ने बानी यो मायालु छ कि
यस्तो हाम्रो ठ्याक्कै भेट भएको छ, ठ्याक्कै 3 वर्ष पुगेको छ हिजो है, हाम्रो स्टोरीमा देखाएको थियो, ठ्याक्कै 3 वर्ष भएछ हजुर।
भेट भएको 3 वर्ष पुग्यो हिजो, कसरी भेट भएको थियो थोरै म तपाईँले बताइदिनु होला।
सुरुमा चाहिँ उसले चाहिँ मलाई म्यासेज गरेको थियो कि, अनि सरी त भने है,
अनि हामी त हुन्छ केही छैन,
अनि म्यासेज गर्नुभएको थियो उहाँले सुरुमा चाहिँ मलाई दाई भनेर, दाई म पनि हल्का पत्रकारिता गर्छु अनि युट्युब च्यानल छ मेरो पनि भन्नुभएको थियो। अनि 3 वर्ष अगाडि हो त्यो फेरि 3 वर्षभन्दा अगाडि के मैले फेरि यसो प्रोफाइल हेरेँ, यति ठुलो मान्छेले मलाई दाई भन्ने, फेरि आफूले आफूले जहिले पनि सानो लाग्छ नि त होइन, उमेर भर्खरको जस्तो लाग्छ कि। अनि अब दर्शकहरूले पनि सायद अब यहाँनिर हामी दुइटामा को जेठो भनेर दर्शकहरूलाई प्रश्न गर्ने हो भने पक्कै पनि मोहन सर जेठो भनेर भन्नुहुन्छ होला, तर त्यस्तो होइन, हामीमा धेरै वर्षको फरक छ।
तर हामीमा 3-4 वर्ष फरक छ।
अनि त्यही भएर मैले त पनि भन्छु उसलाई, अनि भाइ पनि भन्छु है। खासमा
बिस्तारै बिस्तारै यस्तो भयो। खास गरी हामीमा केही स्वार्थ छैन, उहाँलाई म प्रति मेरो उहाँप्रति कुनै स्वार्थ नभएपछि हामी खास एकदमै जोडी जमेको छ। 3 वर्ष भयो, ठिक छ सर।
दाङमा पहिलो भेटमा चाहिँ मैले उहाँलाई चाहिँ माछा खुवाएको थिएँ, राप्तीको लोकल माछा, त्यो राप्तीमै पाइने माछा, तपाईँलाई थाहा छ नि राप्तीको माछा कति मिठो हुन्छ दाङको खुवाएको छु है।
तपाईँले मलाई पनि खुवाउनु भएको छ।
मैले अधिकांशलाई दाङ जाने मेरो मित्रहरू शुभचिन्तकहरूलाई मैले खुवाएकै छु। अनि उहाँलाई पनि सुरुको भेट हाम्रो त्यही होटेलमा भयो होइन, जहाँ राप्तीको माछा पाइन्छ त्यहाँ भयो। अनि त्यहाँ भइसकेपछि मैले उहाँलाई टन्न खुवाएँ, अनि त्यसको बिल पनि मैले तिरेँ।
1 मिनट, उहाँको मनमा पापै छैन, झ्यापै रिसाए पनि उति बेला हुन्छ नि फकिहाल्ने, फकाउन आउने, खास त्यो छ। नराम्रो बानी त के छ भन्दाखेरि अब जस्तो मैले केही काम गर्न लाग्छु, म काम सकेपछि झ्याप्प हिँडिहालौँ भन्ने,
कस्तो होइन, एकछिन राम्रो अघि पनि नराम्रो भयो नि फेरि राम्रोमा के
त्यो राम्रो राम्रो भने के भन्दाखेरि स्वार्थ केही पनि छैन, मनमा पाप छैन, रिसाए पनि उतिर फकाउने आफै त्यो छ।
ए।
नराम्रो के छ भन्दाखेरि जस्तो के मुडमा हुन्छ मान्छे, कसो हुन्छ, म काम सकेपछि हिँड्नै पर्ने, जहाँ जानै पर्ने, रिसायो भने अब हिँड्यो भन्ने त्यो टाइपको छ।
श्री भोजराज थापाज्यू, पत्रकार तथा समाजसेवी, दाङ, नेपाल। विगत लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय रूपमा रही देशका विभिन्न घटनाक्रम र समाजभित्र लुकेका प्रतिभालाई उजागर गरी आम नागरिकलाई सुसूचित गरी नेपाली सञ्चार क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्य सरोवर मिडिया प्रालिको आयोजनामा भएको नेसनल आर्टिस्ट अवार्ड 2069 को शुभ अवसरमा यहाँलाई नेसनल आर्टिस्ट लोकप्रिय पत्रकारिता अवार्ड प्रदान गरिएको छ। गरिमामय अवार्डद्वारा पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। अध्यक्ष रोशन पोखरेल, प्रमुख अतिथि राजेन्द्र लिङ्देन, अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी।
यसै गरी पत्रकारिता सम्मान निरन्तर रूपमा अगाडि बढाउँदै नेसनल आर्टिस्ट सर्वोत्कृष्ट पत्रकारिता अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ श्री मोहन बस्नेतज्यू। मोहन बस्नेतज्यूलाई पनि म स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान पत्र यस प्रकार छ। श्री मोहन बस्नेतज्यू, पत्रकार तथा समाजसेवी, गुल्मी, नेपाल। विगत लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय रूपमा रही देशका विभिन्न घटनाक्रम र समाजभित्र लुकेका प्रतिभालाई उजागर गरी आम नागरिकलाई सुसूचित गरी नेपाली सञ्चार क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै साहित्य सरोवर मिडिया।
प्रालीको आयोजनामा भएको नेसनल आर्टिस्ट अवार्ड 2069को शुभ अवसरमा यहाँलाई नेसनल आर्टिस्ट सर्वोत्कृष्ट पत्रकारिता अवार्ड प्रदान गरिएको छ। गरिमामय अवार्डद्वारा पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। अध्यक्ष रोशन पोखरेल, प्रमुख अतिथि राजेन्द्र लिङ्देन, अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी।
यसै गरी सम्मान पत्र वितरण गर्ने क्रममा नेसनल आर्टिस्ट युवा पत्रकारिता अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ रविन्द्र थापाज्यूलाई पनि म स्टेजमा आएर आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
श्री रविन्द्र थापाज्यू, पत्रकार तथा समाजसेवी, गोल्मी नेपाल, विगत लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय रूपमा रही देशका विभिन्न घटनाक्रम र समाजभित्र लुकेका प्रतिभालाई उजागर गरी आम नागरिकलाई सुसूचित गरी नेपाली सञ्चार क्षेत्रमा
नेसनल आर्टिस्ट लोकप्रिय पत्रकारिता अवार्ड यति बेला चर्चित पत्रकार तथा समाजसेवी भोजराज थापालाई मिलेको छ। मैले भोजराज थापा सरलाई देखिरहेको छु। सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते सर। एकदम सर आराम छ सर।
ठ्याक्कै आज यति बेला हामी चाहिँ यो साहित्य सरोवर मिडियाले प्रस्तुत गरेको नेसनल आर्टिस्ट लोकप्रिय पत्रकारिता अवार्ड तपाईँलाई मिलेको छ होइन? मोहन सर पनि हुनुहुन्छ, तपाईँहरू रविन्द्र सर पनि हुनुहुन्छ होइन? कतिको खुसी लागिरहेछ यो अवार्ड मिल्दाखेरि, यसो जुन आफूले गरेको पेसागत लोकप्रिय पत्रकारिता पाउनु भएको छ?
अब यो अवार्ड भनेको सम्मान हो र कोही व्यक्तिले हामीले गरेको कामप्रति कोही संस्थाले सम्मान गर्छ भने त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। र लोकप्रिय पत्रकारिता अवार्ड, त्यसै गरी उहाँलाई उत्कृष्ट पत्रकारिता अवार्ड, उहाँलाई युवा पत्रकारिता अवार्ड दिइरहँदा हामी यति बेला धेरै खुसी छौँ सर। एकदम हाम्रो कामको सम्मान भएको महसुस गरिरहेछौँ।
सक्रिय रूपमा तपाईँ होइन देशका विभिन्न ठाउँमा पुग्नुहुन्छ होइन, समाजका भित्री कुराहरू पनि देखाउनुहुन्छ, लुकेका प्रतिभाहरू देखाउनुहुन्छ। त्यसो गरिँदा रहँदाखेरि आज एउटा माया स्वरूप तपाईँले यो गरेको उसमा तपाईँले लोकप्रिय पत्रकारिता पाउनु भएको छ, कति गर्व लाग्दो रहेछ यो पाउँदाखेरि?
एकदमै गर्व लाग्छ सर। आफूले गरेको कामको मूल्याङ्कन हुँदा त हरेक मान्छेलाई त्यो गर्व महसुस हुन्छ, मलाई पनि त्यो गर्व महसुस भएको छ होइन। अवार्ड सानो ठुलो कहिले पनि हुँदैन, सम्मान सानो ठुलो कहिले हुँदैन। जो कोही व्यक्तिले जुन कुनै ठाउँमा पनि हामीलाई सम्मान गरिरहँदा हामीले त्यो सम्मानलाई चाहिँ शिरमा राखेर नै हामी अगाडि बढिरहेका हुन्छौँ, त्यसलाई आशीर्वाद मानेर अगाडि बढिरहेका हुन्छौँ। अहिले यो सम्मानलाई पनि हामीले आशीर्वाद मानेर हामी अगाडि बढिरहेको छौँ सर।
ठ्याक्कै मोहनजी, अब समाजभित्र लुकेका प्रतिभाहरूदेखि लिएर विभिन्न घटनाक्रमहरूमा जोडिएर तपाईँले पत्रकारिता गरिराख्नु भएको छ र फलस्वरूप आज सर्वोत्कृष्ट पत्रकारिता अवार्ड पनि प्राप्त गर्नुभएको छ, कतिको हर्षित हुनुहुन्छ?
Thank you sir, म असाध्यै खुसी छु सर। खास गरी हामी सर कर्म गर्ने तर फलको आश नराख्ने मान्छे हौँ, राख्दैनौँ, राख्ने पनि छैनौँ। त्यति धेरै ठुलो केही पनि गरेका छैनौँ सर। हामी त खास गाउँमा जान्छौँ, लुकेका प्रतिभा बाहिर ल्याउँछौँ है। त्यसै गरी कोही दाइ दिदीहरूले चाहिँ अब म नेपालमा बसेर अथवा म जागिर छोडेर म कृषि गर्छु भन्नुहुन्छ, उहाँहरूको त्यो हामी जुन बाहिर आउँछौँ है, त्यसै गरी अब दुःख पाएकाहरूलाई सहयोग गर्छौँ। यही नै हो, हामी त पुलको काम मात्रै गरेका हुन्छौँ, तर यो काम देखेर नेसनल अवार्ड आज चाहिँ मलाई सर्वोत्कृष्ट पत्रकारिता 2079 दिनुभएको छ। Thank you so much भन्न चाहन्छु। आज
यो अवार्डले चाहिँ काम गर्दाखेरि कतिको हौसला मिल्दो रहेछ?
एकदम सर जिम्मेवारी थपेको महसुस हुन्छ सर।
ठ्याक्कै रविन्द्र सरसँग पनि कुरा जोडिन चाहन्छु होइन, युवा पत्रकारिता अवार्ड तपाईँलाई मिलेको छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर, म एकदमै खुसी छु सर। आजसम्म पुलको काम गरेर अगाडि बढेका थियौँ होइन। यो जुन कामको सम्मान स्वरूप यो एउटा अवार्ड पाइएको छ, एकदम अब झन् आफ्नो कामप्रति झन् उत्तरदायित्व बनाएको छ।
त्यसो आजको यो दिनमा यसरी अवार्ड पाउँदाखेरि चाहिँ हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छु सर। जुन साहित्य सरोवर मिडियाबाट युवा पत्रकारिता अवार्ड पाएको छु, धेरै खुसी छु सर।
यो खुसी सर शब्दमा भन्न मिल्दैन, त्यति धेरै खुसी छौँ। यसरी लिउँ अब।
हामी नै इन्टरभ्यू लिने व्यक्ति भएर पनि होला हामीहरू कन्टेन्ट कहिले पनि बन्न चाहँदैनौँ। त्यो हिसाबले पनि हामीमा अब त्यति धेरै भन्ने कुराहरू त त्यति खासै केही छैन। साहित्य सरोवर मिडिया प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको नेसनल आर्टिस्ट लोकप्रियता अवार्ड जुन मैले हासिल गर्न सफल भएको छु, म धेरै धेरै धन्यवाद दिन चाहन्छु टिम उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही नै हो सर।
जस्तै कि मैले यहाँनिर देखिरहेको छु तपाईँको उसमा लेखेको छ देशका विभिन्न घटनाक्रम र समाजभित्र लुकेका प्रतिभाहरू छन् होइन, यसमा चुनौती चाहिँ कतिको हुँदो रहेछ पत्रकारिता गरिरहँदाखेरि चाहिँ?
पत्रकारिता गर्दाखेरि धेरै चुनौती छ सर। अब रिस्क पनि त्यत्तिकै छ होइन, र प्लस हामी रिस्कमा एकदम रोमलिएर काम गर्ने भएको कारणले गर्दा पनि होला लोकप्रियता त्यत्तिकै फेरि हामीले हासिल गरिरहेका हुन्छौँ। देशका विभिन्न ठाउँ ठाउँमा गएर घटनाक्रमलाई उजागर गरिरहँदा धेरै अहिले मैले यहाँ तपाईँको मिडिया मार्फत भनिरहँदा सायद समय पुग्दैन होला, अपुग हुन्छ होला, त्यो धेरै रिस्क मैले मोलेको त्यो मैले महसुस चाहिँ मैले गरिरहेको छु होइन पछिल्लो समय। र धेरै ठाउँबाट त्यो चुनौतीहरू आइरहेको हुन्छन् होइन, धम्कीहरू आइरहेको हुन्छन्, धेरै कुराहरू हुन्छन् सर। ती कुराहरूलाई चाहिँ हामीले सबै कुराहरूलाई चाहिँ यथावत राखेरै अगाडि हामी बढिरहनुपर्छ, नत्र हामी अगाडि बढ्नै सक्दैनौँ सर।
मोहनजी, जस्तो कि अब यो पत्रकारिता क्षेत्रमा होइन चुनौती चाहिँ कतिको छ भने?
चुनौती सर छन् नि सर, धेरै छ, तपाईँलाई त आफूलाई थाहा छ सर। अब यस्तो सर राम्रो काम गर्दाखेरि सर कसैले पनि केही अब न न्युज आउँछ न कसैले वायो केही पनि भन्नुहुन्न, जब नराम्रो हुन्छ बल्ल सबैले खेदो उठाउन थाल्नुहुन्छ।
पछिल्लो मैले इस्युको बारेमा भन्छु है, सचिन परियारकै विषयमा थोरै मैले कुरा निकाल्न चाहेँ तपाईँको मिडिया मार्फत। सचिन परियारलाई जसरी पत्रकार मोहन बस्नेत लगायतको हाम्रो टिमले सुरुका दिनमा हामीले जसरी स्थापित गरेका थियौँ, उहाँलाई सहयोग स्वरूप इन्द्रेणी टिमसँग मिलेर कक्षा 12 सम्मका लागि निःशुल्क रूपमा हामीले भर्ना गरेका थियौँ। त्यसपछि उहाँको बुवाको कारणले गर्दा सचिन निस्किनु पर्यो, त्यहाँ स्कुल छाड्नु पर्यो र उहाँ फेरि पुनः पहिलेकै जस्तै अवस्थामा त्यही गुल्मीमै मागिरहेको भिडियो जब टिकटकमा जब यताउता भाइरल भयो, त्यसपछि फेरि हामी मिडियालाई धेरैले आक्रमण गर्न थाले होइन। तपाईँहरूले खै यति बेला के हेरिरहेको हो, तपाईँहरूले उचाल्नुभयो, फेरि तपाईँहरूले पछार्ने जस्ता कुराहरू पनि आएको थियो होइन। वास्तविकता नबुझिकन मान्छेहरूले धेरै आरोपहरू पनि हामीलाई लगाउनु भयो, तर हामी त्यो आरोप लगाउनु भयो भनेर पछि हटिनौँ। फेरि हामी सचिनलाई लिन गुल्मी पुग्यौँ, तर गुल्मीमा सचिन थिएनन्, सचिनको बुवाले पोखरा ल्याएर छाडेका थिए। हामी पोखरा पुग्यौँ र सचिनलाई पुनः ल्याएर हामीले अहिले हिमाली बोर्डिङ, सरी हिमाली, पहिला हिमाली बोर्डिङ, अहिले चाहिँ भद्रगले बोर्डिङ स्कुलमा ल्याएर हामीले कक्षा 12 सम्मका लागि फेरि निःशुल्कको व्यवस्था गरेका छौँ।
पहिला थियो, अहिले चाहिँ भद्रगले।
भनिरहँदा अब चुनौती पनि उत्तिकै छ सर होइन, चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भनेर चाहिँ मलाई लाग्छ सर।
सचिनको यसमा थोरै बोल्छु, जस्तो यसमा म सुरुदेखि जोडिएको भएर पनि जस्तो त्यहाँ धेरैले भन्नुभएको छ सचिनले उही गोली पढिरहेका थिए भन्ने कुरा आएको छ। उनले पढेका थिएनन्, उनले गोलीमा पैसाकै अभावले पढाउन छोडेर उनी यत्तिकै रोडमा हिँडेका थिए। उहाँको बुबा तेजेन्द्र परियारले हामीलाई भन्नुभयो मसँग पैसा छैन, तपाईँहरूको टिमले भर्खर रबिना बसेर काठमाडौँ छोडेर आएको छ, उसलाई पनि लानु पऱ्यो भनेपछि हामीले काठमाडौँ ल्यायौँ। यिनीहरू टिमसँग कुरा गरेर हिमाली बोर्डिङमा 12 फ्रीमा पढ्ने व्यवस्था भएर हामी स्कुलमै गएर भिडियो बनाएर जिम्मा लगाएर हामी फर्केका थियौँ। पछि गएको भिडियो आयो पैसा माग्दै गरेको। हामी त सर अब सधैँभरि सँगै त हुँदैनौँ, हामी त माध्यम मात्र हो होइन, हामी त बाटो देखाउने हो। पछि त्यो पछि हामी गुल्मीकै एउटा गण्डकी बोर्डिङमा कुरा गऱ्यौँ, फेरि उहाँको बुवाले फेरि पोखरा छोड्नु भएछ, म पाल्न सक्दिनँ भन्दै। अनि फेरि अहिले कुमारी भद्रगले बोर्डिङ भद्रकुमारी घले बोर्डिङमा उनी पढ्दैछन्। त्यही हो सर। अब यस्तो हामीले धेरै गरियो, कतिका खुट्टा राखियो, कतिका हात राखियो, कतिका के के गरियो, यिनीहरू त आउँदैनन्।
तर यस्तो हो सर, जस्तो काम गरिरहँदा राम्रा कुराहरूलाई चाहिँ कसैले पनि नहेर्ने नलेख्ने होइन। अब जस्तै सचिनलाई फेरि पुनः हामीले पुनर्स्थापना गरियो भन्ने कुरा हामीले धेरै न्युजहरूमा दियौँ, तर कति न्युजहरूले त लेख्दै लेख्नु भएन त्यो कुराहरू। तर सचिनले माग्दै गरेको कुराहरू चाहिँ कसरी लेख्नुभयो भने हेर्नु, मिडियाले उचाल्यो अब पछार्यो, तर यति बेला मिडिया खै त्यो मिडियाले युज गर्दाखेरि कोही बालकको भविष्य बिग्रियो भनेर यसरी हामीमाथि प्रहार गरेर लेखियो। तर सचिन फेरि पुनः सचिनको हामीले उद्धार गरेको खबरलाई हेडलाइन बनाइएन सर। भनेको मतलब यही हो कि बलेको आगो सबले ताप्दो रहेछन्, तर निभेको आगो कसले नताप्ने। नेगेटिभ कुराहरूलाई चाहिँ एकदमै अगाडि बढाइहाल्ने, हामीमाथि प्रहार गर्ने नेगेटिभ कुराहरू अलिकति थोरै हाम्रो कहीँ कमी कमजोरी भएको छ भने प्रहार गरिहाल्ने, तर हामीले बनाएको घर नदेख्ने, हामीले गरेको सहयोग नदेख्ने। सरले कतिजनाको खुट्टा हात खुट्टा हालिदिनु भएको छ होइन, माध्यम भनेर भनौँ न जे होस्, तर ती कुराहरू नदेख्ने, तर नराम्रा मतलब अलिकति कहीँ
हामी माध्यम भनेर कति कति धेरै बिरामी हामी ग्रिन सिटीमा निक बनाएको छौँ
विभिन्न चुनौतीहरू पनि आइपर्छन् होइन।
झुकेका कुराहरू देख्ने।
अब हामीले पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणतर्फ लाग्नुपर्छ भन्ने एउटा मुख्य उद्देश्य हो होइन। समाज रूपान्तरणका लागि पत्रकारिता मार्फत कस्तो अभ्यास गरिसकेपछि सफल हुन्छ जस्तो लाग्छ समाजलाई बनाउनका लागि?
समाजलाई बनाउनको लागि सबैभन्दा पहिला त हरेक व्यक्तिहरूले आफ्नो दायित्व बोध गर्न सक्नुपर्छ। मेरो दायित्व के त समाजप्रति, म त्यही समाजमा हुर्किसकेपछि जन्मिसकेपछि मैले समाजप्रति के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसपछि मात्रै अब शिक्षाको कुरा गरौँ होइन, हरेक ठाउँ ठाउँमा कुना कुनामा शिक्षा पुग्न सकेको छैन। अशिक्षाको कारणले गर्दा समाज, कुनै समाज निकै राम्रो देखिन्छ जहाँ शिक्षा पुगेको छ, कुनै समाज अलिकति अशिक्षित देखिन्छ त्यो समाजमा शिक्षा नपुग्दा। भनेको मतलब शिक्षाको पहुँच नहुँदा पनि यस्तो हुन्छ र हरेक व्यक्तिले आफूमा एउटा त्यो बोध गर्नु पर्यो कि समाजप्रतिको मेरो दायित्व के त भन्ने कुरा।
ठ्याक्कै समाज रूपान्तरणको लागि पत्रकारिताको भूमिका के रहन्छ मोहन बस्नेत सर?
सर। खास गरी म त सर नयाँ नयाँ हो है, धेरै सिक्दैछु, सबै कुरा थाहा छैन, कहिलेकाहीँ मिस्टेक हुनसक्छ, सबै जानेको छ भन्ने कुरा हुन सर, मिस्टेक हुनसक्छ, कहिलेकाहीँ सिधै फोन म्याच गरेर तिमीले त्यो गल्ती गऱ्यौ है भन्नु होला सिधै। र फेरि अन्तिममा राष्ट्रिय सरोवर मिडियालाई धन्यवाद दिन चाहन्छौँ, किनकि हामीलाई योग्य ठान्नुभयो, यो सर्वोत्कृष्ट पत्रकारिता त्यसै गरी लोकप्रिय युवाको यो ठान्नुभयो, धन्यवाद दिन चाहन्छौँ। अब खास त्यही हो सर कुरा त। अब
हुन्छ, ठ्याक्कै आज नेसनल आर्टिस्ट सर्वोत्कृष्ट पत्रकारिता अवार्ड तपाईँलाई मिलेको छ, लोकप्रिय पत्रकारिता भोजराज सरलाई मिलेको छ र युवा पत्रकारिता अवार्ड हाम्रो रविन्द्र सरलाई मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ आगामी जीवनको लागि।
हामी यो बेला एउटा खुसीको पल।
धन्यवाद सर, सधैँभरि यस्तै माया साथ सपोर्ट पाइराखौँ सर। यही हो।
सर अब जाँदा जाँदै एउटा प्रश्न पनि सोध्न चाहे होइन, तपाईँहरू 2-3 वर्षदेखि सँगसँगै हुनुहुन्छ, विभिन्न कार्यक्रममा सँगै भेटिनुहुन्छ पनि होइन, तपाईँहरूको कहिले झगडा पर्दै पर्दैन?
झगडा भइहाल्छ नि होइन, सँगै सुतेपछि खुट्टा लाग्छ नि, झगडा हुन्छ।
यस्तो सरले नुन बढी खानुहुन्छ, झ्यापरी रिसाउनुहुन्छ, किनकि झगडा परिरहेको छ। उहाँ कराउँदाखेरि म बोल्दिनँ, म चुप्प बस्छु। अब फेरि उहाँ हुन्छ रिस मर्छ, फेरि फकाउन आउनुहुन्छ। त्यस्तो रिसाउ हाना हाना होइन, फेरि
यस्तो यस्तो होइन, मेरो सबै उसलाई थाहा भइसक्यो कि म मेरो रिसको बारेमा उसलाई थाहा भइसक्यो, मेरो रिस कतिखेर सेलाउँछ कतिखेर सनाउँछ। म अलिकति रिसिहाल्छु होइन, छिटै रिसिन्छु होइन। अनि रिसाउँदा फेरि उसलाई फेरि त्यो थाहा छ कि त्यो फकाउने कसरी
तपाईँलाई चाहिँ मोहन सरको सबभन्दा राम्रो लाग्ने बानी के हो सर?
राम्रो लाग्ने बानी यो मायालु छ कि
अनि रिस उठ्ने बानी चाहिँ राम्रो नलाग्ने बानी चाहिँ?
राम्रो नलाग्ने बानी भनेको जस्तो मलाई चाहिँ होइन उत्तिखेर क्या केही चिज रिजल्ट तत्कालै चाहिन्छ क्या होइन, मतलब मैले भनेकै जस्तो हुनुपर्छ भन्ने चाहिँ मेरो त्यो मान्यता हुन्छ। अनि कहिलेकाहीँ त्यो उहाँले गरिदिनु भएन भने चाहिँ अनि अलिकति उहाँ अलिक सोलो तरिकाले जानुहुन्छ कि एकदम मतलब नबिग्रियोस् काम भन्ने तरिकाले जानुहुन्छ।
म सोलो छु, म बिस्तारै जाने।
म चाहिँ एकदम छिटो छिटो भन्ने तरिकाले हुन्छ, अनि एकदम आत्तिएर आउँछु म होइन, एकदम छिटो गरौँ छिटो गरौँ भन्ने हुन्छ। अनि उहाँ चाहिँ अलिकति सोलो गर्दै चाहिँ अनि मलाई एकदम रिस उठ्छ।
यस्तो हाम्रो ठ्याक्कै भेट भएको छ, ठ्याक्कै 3 वर्ष पुगेछ हिजो है, हाम्रो स्टोरीमा देखाएको थियो, ठ्याक्कै 3 वर्ष भएछ।
ए तपाईँहरूको भेट भएको 3 वर्ष पुग्यो हिजो,
हजुर
ठ्याक्कै 3 वर्ष भयो।
कसरी भेट भएको थियो थोरै म तपाईँले बताइदिनु होला, तर त्योभन्दा अगाडि चाहिँ भोजा सरको तपाईँलाई राम्रो लाग्ने अथवा नराम्रो लाग्ने दुइटै बानी भनिदिनुहोस्
म बताउँछु ल, थोरैमा भन्छु ल, थोरैमा भन्छु ल।
होइन यस्तो छ।
सुरुमा चाहिँ उसले चाहिँ मलाई म्यासेज गरेको थियो कि, अनि सरी त भने है,
अनि हामी त हुन्छ केही छैन
अनि म्यासेज गर्नुभएको थियो उहाँले सुरुमा चाहिँ मलाई दाई भनेर, दाई म पनि हल्का पत्रकारिता गर्छु अनि युट्युब च्यानल छ मेरो पनि भन्नुभएको थियो। अनि 3 वर्ष अगाडि हो त्यो फेरि 3 वर्षभन्दा अगाडि के भेट नहुँदै अनि म्यासेज गर्नुभएको थियो। मैले फेरि यसो प्रोफाइल हेरेँ, यति ठुलो मान्छेले मलाई दाई भन्ने, फेरि आफूले आफूलाई जहिले पनि सानो लाग्छ नि त होइन, उमेर भर्खरको जस्तो लाग्छ कि। अनि अब दर्शकहरूले पनि सायद अब यहाँनिर हामी दुइटामा को जेठो भनेर दर्शकहरूलाई प्रश्न गर्ने हो भने पक्कै पनि मोहन सर जेठो भनेर भन्नुहुन्छ होला, तर त्यस्तो होइन, हामीमा धेरै वर्षको फरक छ।
तर हामीमा 3-4 वर्ष फरक छ।
अनि त्यही भएर मैले त पनि भन्छु उसलाई, अनि भाइ पनि भन्छु है, खासमा भाइ
अब यस्तो छ, अब म्यासेज गरेपछि के भन्नु भन्दाखेरि के अरे भाइ भन्नुभयो कि भन्नुभयो, भाइ भन्नुभयो, म पनि युट्युब चलाउँछु, यो मैले दाइ भने उहाँले भाइ भन्नुभयो, यो सेयर गरिदिनुहोस् यताउति भन्नु थाल्नुभयो।
भाइ नै भने तपाईँले दाइ भनेपछि मैले भाइ भने।
खास त्यतिखेर फेरि मेरोभन्दा कम सब्सक्राइबर उहाँको थियो। सर म पनि चलाउँछु हल्का भन्नु, मैले मेरो उपर स्क्रिनसट, त्यसपछि उहाँ अचम्म पर्नुभएछ। त्यसपछि फेरि हामी दाङ भेट भइयो, त्यसपछि हामी सँगै काम गर्न थालियो। त्यसपछि बिस्तारै बिस्तारै यस्तो भयो। खास गरी हामीमा केही स्वार्थ छैन, उहाँलाई म प्रति मेरो उहाँप्रति कुनै स्वार्थ नभएपछि हामी खास एकदमै जोडी जमेको छ। 3 वर्ष भयो, ठिक छ सर।
दाङमा पहिलो भेटमा चाहिँ मैले उहाँलाई चाहिँ माछा खुवाएको थिएँ, राप्तीको लोकल माछा, त्यो राप्तीमै पाइने माछा तपाईँलाई थाहा छ नि, राप्तीको माछा कति मिठो हुन्छ दाङको राप्तीको।
ए तपाईँले मलाई पनि खुवाउनु भएको छ,
खुवाएको छु है मैले अधिकांशलाई दाङ जाने मेरो मित्रहरू शुभचिन्तकहरूलाई मैले खुवाएकै छु। अनि उहाँलाई पनि सुरुको भेट हाम्रो त्यही होटेलमा भयो होइन, जहाँ राप्तीको माछा पाइन्छ त्यहाँ भयो। अनि त्यहाँ भइसकेपछि मैले उहाँलाई टन्न खुवाएँ, अनि त्यसको बिल पनि मैले तिरेँ।
एक प्लेट टन्न एक प्लेट खुवाउनु भयो, टन्न एक प्लेट खुवाउनु भयो, त्यसपछि टन्न खाइयो, त्यसपछि यस
धन्न तिराउनु भएन होइन।
नआउँदासम्म हो खुवाएको।
जोस यो सम्बन्ध होइन एकदमै महजोडीको जस्तो सम्बन्ध छ तपाईँहरूको होइन, यो भन्न मिल्छ होइन?
हजुर।
होइन तपाईँलाई चाहिँ उहाँको सबभन्दा राम्रो लाग्ने बानी चाहिँ नराम्रो लाग्ने बानी भनिदिनुहोस् न।
खास गरी के छ भन्दाखेरि उहाँको मनमा पापै छैन, झ्याप्प रिसाए पनि उति बेला हुन्छ नि फकिहाल्ने, फकाउन आउने, खास त्यो छ। नराम्रो बानी त के छ भन्दाखेरि अब जस्तो मैले के काम गर्न लाग्छु, उहाँ काम सकेपछि झ्याप्प हिँडिहालौँ भन्ने,
कस्तो होइन, एकछिन एकछिन एकछिन, राम्रो अघि पनि नराम्रो भने फेरि राम्रोमा के
त्यो राम्रो राम्रो भने के भन्दाखेरि स्वार्थ केही पनि छैन, मनमा पाप छैन, रिसाए पनि उतिर फकाउने आफै त्यो छ।
ए
नराम्रो के छ भन्दाखेरि जस्तो के मुडमा हुन्छ मान्छे, कसो हुन्छ, उहाँ काम सकेपछि हिँड्नै पर्ने, जहाँ जानै पर्ने, रिसायो भने अब हिँड्यो भन्ने त्यो टाइपको छ क्या, त्यो चाहिँ सुधार्नुपर्छ।
अलि मैले धेरै नुन खान्छु त्यो हिसाबले हो।
हामी अलि अल्छी छौँ त्यो भएर होला।
यस्तो फेरि यस्तो हो क्या, मलाई त्यो अल्छी गरेको मनै पर्दैन होइन। कहीँ के कुनै ठाउँमा जानु छ भने टाइममै पुग्ने, कसैले पनि वेट गराएको मलाई मन पर्दैन होइन। टाइममा पुग्ने, कसैलाई पनि वेट नगराउने, अनि टाइममा त्यो काम भ्याएर फेरि टाइममै निस्किने भन्छु मैले। उहाँहरू चाहिँ अलिकति आनन्दले होइन, टक्क उहाँहरूलाई फेरि खानुपर्छ बेला बेलामा होइन, मतलब पेट भोको हुनुहुन्न कि मतलब पेट, म चाहिँ त्यही भएर पनि मलाई ग्यास्ट्रिक छ होला जस्तो लाग्छ।
त्यस्तो हामीले चाहिँ खाएर काम गर्ने मान्छे, उहाँले चाहिँ काम गरेर खाने भन्नुहुन्छ, यही कुरो मिल्दैन खास गरी।
म चाहिँ काम भ्याइसकेपछि खाँदा हुन्छ नि त, 1 घन्टा ढिला 2 घन्टा ढिला खाँदा हुन्छ भन्छु मैले, सायद त्यही भएर पनि मलाई ग्यास्ट्रिक छ।
फेरि यस्तो भएर हो खास यस्तो अब हामी प्रायः पश्चिमको मान्छे गुल्मी पहाडमा हिँड्नु पर्ने, हिँड्दाखेरि त भोको पेटमा हिँड्न सकिँदैन, खाएर हिँड्नु पऱ्यो। अब उहाँ खास त्यसो नपर्यो पनि होला सायद। एकचोटि दार्चुला पर्नुभएको तपाईँ भोको हिँड्दाखेरिको पीडा के हुन्छ भन्ने अहिले उहाँ चाहिँ अलिक खाएरै हिँड्न खोज्नुहुन्छ।
ठिक छ, तपाईँहरूसँग यो भेटले एकदमै मलाई हर्षित बनाएको छ, मलाई रमाइलो पनि लाग्यो।
त्यो हो।
तपाईँहरूले जुन अवार्ड पाउनु भएको छ त्यसको लागि धेरै धेरै बधाई तथा शुभकामना।
हस्, thank you sir.
Thank you. तपाईँले
सधैँभरि यस्तै साथ सपोर्ट पाइराखौँ सर है। केही गल्ती भए सचाएर सुनिदिनु होला, त्यही हो, हेरिदिनु होला,
त्यही हो, हामी ठुलो होइन, फेरि यो अवार्ड पाइरहँदा हामी ठुलो भयौँ, हामी अब हामी कसैको पहुँचमा छैनौँ भन्ने कुरा चाहिँ कसैले नसम्झिनु होला। हामी भुइँ मान्छे हो, भुइँ मान्छेकै कुरा सुन्ने हो र उहाँहरूकै घर दैलोमा गएर उहाँहरूकै समस्याहरूलाई हामी बाहिर ल्याउने हो। त्यो हिसाबले चाहिँ हामी सधैँ तपाईँहरूको साथमा, सधैँ तपाईँहरूले जुन अवस्थामा सुरुमा देख्नु भएको थियो त्यही अवस्थामा छौँ। खालि यति हो कि लोकप्रियता अलिकति धेरै बढेको हिसाबले यो सम्मान चाहिँ पाइरहेको अवस्था भएको हिसाबले चाहिँ त्यति ठुलो भयो भनेर नसोचिदिनु होला। हामी ठुलो कहिले पनि भएको छैन र हुन पनि चाहन्न, होइन?
त्यही हो हजुर।
हस्, धन्यवाद यहाँहरूलाई।
हस्, thank you so much sir.
हस्।
हस्।